गाउँले शिक्षकको कथन। उनीहरूको हाँसो सरेपछि मोबाइल नम्बरको ठेगानातिर सेलाउँदै गएको हो पाखाहरूको हाँसो। उनीहरूको हाँसो सरेपछि मोबाइल नम्बरको ठेगानातिर सेलाउँदै गएको हो पाखाहरूको हाँसो। तन्नेरीहरू जिस्कन थालेपछि मात्र स्क्रिनहरूसँग पुस्न छाडिएको हो गाउँको बगैँचा। उनीहरूको आगमन पाइतालाको आवाजबाट जब सर्यो रिङटोनसम्म उफ्रनै छाडेको हो भकुन्डो बेसरी र सप्रिएको हो चौरीभरि घाँस। तरुनी तन्नेरीहरू गर्न थालेपछि प्रेम मेसेन्जर, इनबक्स र आउटबक्समा नचिनिने भएका छन् गाउँबाट एकान्तसम्म उक्लने गोरेटाहरू, अनि कमै सुनिन थालेका छन् देउरालीमा गुनगुन गुनगुन आवाजहरू। सायद त्यसै भएर होला हाँसिरहेछन् मकैहरू टाँसिएर सुकेका ढोडका कम्मरहरूमा र बेसर्म छिप्पिएका छन् डाले हाँसहरू। आजकल यहाँतिर त मर्मत हुनै छाडेका छन् चौबाटाका चौताराहरू, पुगेका छन् वृद्ध मानिस झैँ जसै तसै। साथी साथी अङ्ग अङ्ग छाम्दै पहाडको ओर्लिएपछि धुलामे सडक उक्लिएको हो मोबाइल गोजी गोजीहरूमा। आजकल गाउँ यसैसँग आँसु झार्छ। साथी अङ्ग अङ्ग छाम्दै पहाडको ओर्लिएपछि धुलामे सडक उक्लिएको हो मोबाइल गोजी गोजीहरूमा। आजकल गाउँ यसैसँग आँसु झार्छ र कहिलेकाहीँ मुस्काउँछ अधुरो मुस्कान उसैसँग। साथी साथी आजकल गाउँ पहिरोहरूको देश भएको छ। मैठेजोरीहरू मात्र खबर पठाउँछन् कहिलेकाहीँ। हो साथी, आजकल यहाँ ठोक्किनै छाडेका छन् बलिया बलिया हातहरू च्याब्रुङ अनि मादलहरूमा र थरथराउन थालेका छन् साकेला धान अनि बालुङका ओजपूर्ण लयहरू। यति भनेपछि विनोद सर, यति भनेपछि टक्क अडिनुहुन्छ विनोद सर। बोल्छ नेपथ्यको रेडियो, बिरामी वर्गका लागि खुसीको खबर, विदेश जान चाहने।